नमस्कार दर्शकवृन्द, सूचना तथा सञ्चार मन्त्रालय र सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम डिजिटल नेपालमा यहाँलाई स्वागत छ। हामी यस कार्यक्रममा नेपालका हरेक क्षेत्रमा सूचना प्रविधिको पहुँच, प्रयोग, विकास, विस्तार अनि यसको प्रभावका बारेमा जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी नेपाल सरकारले प्राथमिकतामा राखेको डिजिटल सिग्नेचरको प्रयोग र प्रभावकारिताका बारेमा जानकारी प्रस्तुत गर्नेछौँ। विद्युतीय हस्ताक्षरको प्रयोग पछिल्लो समय बढ्दो छ। भौतिक हस्ताक्षर सरह कानुनी मान्यता रहेको डिजिटल सिग्नेचरको प्रयोग सरकारी र निजी क्षेत्रका साथै व्यक्तिगत रूपमा पनि बढ्दै गएको छ। नेपाल सरकारले प्राथमिकतामा राखेको विद्युतीय हस्ताक्षरको प्रयोग विक्रम सम्वत 2061 सालदेखि सुरु भएको हो। करिब 2 दशक अघि सुरुवात गरिएको विद्युतीय हस्ताक्षरको प्रयोगलाई नेपाल सरकारले रूपान्तरणकारी योजनाका रूपमा डिजिटल नेपाल फ्रेमवर्कको अवधारणा ल्याएसँगै यसलाई प्रभावकारी बनाउँदै लगेको छ।
अध्यादेशबाट 2061 सालतिर अध्यादेशबाट चाहिँ हामीले डिजिटल हस्ताक्षर नेपालमा ल्याउने भनेर 22 वर्ष अगाडिदेखि हामी सुरु गरेको। सुरु गर्दै जाँदाखेरि सुरुका दिनमा हामीले रुट सर्टिफिकेसन्सहरू इस्टाब्लिस गऱ्यौँ, केही गऱ्यौँ। सुरुका 4-5 वर्षमा हामी त्यतातिर चाहिँ काम चाहिँ गर्न सक्यौँ। विगत 4-5 वर्षमा हेऱ्यौँ भने चाहिँ हामीले यसको प्रयोगलाई चाहिँ बढाइरहेका छौँ। विशेष गरी नेपाल सरकारले GIMS प्रणाली ल्याएर त्यसमा टिप्पणीहरू डिजिटली साइन गर्ने, त्यस्तै NTA ले पनि सुरुमा चाहिँ यो किसिमको प्रणालीहरू ल्याएको थियो। त्यसपछि हामीले बिचमा अब अहिले कति अन एन्ड अफ छ, तर बिचमा चाहिँ यो कम्पनी दर्ता गर्दाखेरि चाहिँ डिजिटल सिग्नेचर्सबाट अनलाइन एप्लाई गर्न पाउने, फाइलिङ गर्न पाउने त्यो प्रोभिजन्सहरू पनि ल्याइएको थियो। अनि त्यो कारणले यसको प्रयोग अहिले बढ्दैछ। तिनवटा कुरा चाहिँ डिजिटल सिग्नेचर्सले हामीले दिन्छ। साइन गर्ने व्यक्ति को हो त्यसको अथेन्टिकेसन, साइन गरेको डकुमेन्ट चाहिँ चेन्ज भएको छ कि छैन, कुनै एउटा सिङ्गल कम्मा पनि अल्टर भएको छ कि छैन भन्ने कुरा यो डिजिटल सिग्नेचरबाट चेक गर्न सकिन्छ। र डिजिटल सिग्नेचर्स भनेको चाहिँ कानुनले मान्यता दिएको, कानुनले मान्यता दिएको भन्नाले चाहिँ हाम्रो ऐनमै भनेको छ यो कसरी चाहिँ यसको चाहिँ साइनिङ सर्टिफिकेट्सहरू कसरी जेनेरेट गर्ने, यसले साइन यो गर्दा युज हुने जुन प्राइभेट किजहरू छ त्यो कसरी स्टोर सेक्योरली राख्ने र त्यसको जिम्मेवारी को कसको हुने भन्ने कुरा चाहिँ ऐनले चाहिँ स्पष्ट रूपमा किटान गरिएको छ। र यो चाहिँ डिजिटल्ली साइन गर्यो त्यो अनुसारको चाहिँ हाम्रो इकोसिस्टमबाट जेनेरेट भएको चाहिँ सर्टिफिकेटको आधारमा डिजिटल सिग्नेचर भयो भने हाम्रो कोर्टले यसलाई मान्यता दिन्छ। त्यो हिसाबले चाहिँ यो नन रेपुडिएसन जसरी हस्तलिखित सिग्नेचर्सको मान्यता छ त्यस्तै चाहिँ यसको पनि मान्यता चाहिँ कानुनी रूपमा छ।
हाल नेपाल सरकारको 100 बुँदे कार्यसूचीमा प्राथमिकतामा रहेको विद्युतीय हस्ताक्षरलाई झन्झटरहित सहज रूपमा आम नागरिकसम्म पुर्याउन नागरिक एप मार्फत सेवा लिन सकिने गरी तयारी गरिएको छ।
डकुमेन्ट्सहरू नागरिक एपमा डाउनलोड गर्न मिल्ने अथवा इमेलबाट पठाउन मिल्ने प्रमाणपत्रको कुरा आएको छ। त्यो भनेको के हो त भन्दाखेरि डिजिटल्ली साइन QR code सहितको डकुमेन्ट्सहरू जसलाई हामी भेरिफाएबल क्रेडेन्सियल भन्छौँ त्यो जेनेरेट गर्यो भने चाहिँ हामीले अब सक्कल डकुमेन्ट चाहिँ पेस गर्न परेन, त्यही पेस गरे पनि त्यो सक्कल सरह मान्यता पाउँछ। सो गभर्मेन्टले अब त्यो एउटा चाहिँ हामीले नागरिक एपमा डाउनलोड गरेर सेयर गर्न पनि पायौँ, हामीले आफ्नै डेस्कटपबाट यहीँ प्रिन्टरबाट प्रिन्ट गरेर पनि त्यसलाई हामीले लैसकेपछि त्यो digitally sign QR code scan गरिसकेपछि तपाईँको चाहिँ त्यो डकुमेन्टको भ्यालिडिटी त्यहाँ चेक गर्न मिल्यो। त्यो किसिमको चाहिँ बनाउने भनेर 100 बुँदाले भनेको छ र त्यो लाइनमा हामी काम गरिरहेछौँ। अर्को चाहिँ OTP biometric base digital signature ई सिग्नेचर्सको चाहिँ मेकानिजम बनाउने। जस्तै अहिले के छ त भन्दाखेरि तपाईँको प्राइभेट की जुन हुन्छ त्यसको टोकन अथवा त्यो फाइल चाहिँ मेन्टेन गर्नुपर्छ। जस्तै हामी गभर्मेन्ट अफिसरहरू छौँ, हामीले दिनदिनै साइन गर्नुपर्छ, दिनमा 10, 15, 20 चोटि साइन गर्छौँ, हामी सेपरेटली त्यो मेन्टेन गरेर राख्छौँ। जसलाई वर्षको एकचोटि, 2 वर्षमा एकचोटि साइन गर्नु पर्ला डिजिटल्ली। उहाँहरूले चाहिँ अब यसरी चाहिँ टोकन लिएर साइन गर्न चाहिँ सम्भव देखिँदो रहन्छ। त्यो हुनाले अब यसलाई कसरी प्रभावकारी बनाउने त भन्दाखेरि त्यो सिग्नेचर्सलाई चाहिँ अब बायोमेट्रिकको बेसिसमा गराउने। जस्तै मैले कुनै साइन गर्न पर्यो भने मलाई यो डकुमेन्ट साइन गर्दै भनेर मैले रिक्वेस्ट गर्छु, मेरो बिहाफमा साइन गर्दै भनेर मैले मेरो बायोमेट्रिक अथवा मोबाइलको OTP दिएपछि सेन्ट्रल सर्भरले के गर्छ त मेरो बिहाफमा त्यसलाई साइन गरिदिएर पठाइदिन्छ। भइसकेपछि के भयो त भन्दा मलाई त्यो टोकनहरू चाहिँ अझ त्यो डोङ्गलहरू चाहिँ मैले मेन्टेन गरेर राख्नु परेन, मलाई जहिले चाहियो उहिले चाहिँ मैले सिम्पल OTP अथवा बायोमेट्रिकबाट चाहिँ रिक्वेस्ट गरेर पठाउन सक्ने भएँ।
त्यो हिसाबले चाहिँ हामीले गभर्मेन्टले त्यो अहिले 100 बुँदामा त्यो काम अगाडि बढाउने, त्यसको फ्रेमवर्क तयार पार्ने भनेर त्यो पनि नीति ल्याएको छ र त्यो काम हामी अगाडि बढाइरहेछौँ।
हालसम्म करिब 20,000 विद्युतीय हस्ताक्षर जारी भइसकेको छ। नेपाल सरकारको ई-गभर्नेन्सको अवधारणा अनुरूप गभर्नमेन्ट इन्टिग्रेटेड म्यानेजमेन्ट सिस्टम GIOMS प्रयोगमा ल्याएसँगै सरकारी क्षेत्रमा विद्युतीय हस्ताक्षर अनिवार्य गरिएको छ भने निजी क्षेत्र र व्यक्तिगत रूपमा पनि यसको माग दिनानुदिन बढ्दो छ।
हामी चाहिँ नेपाल सरकारबाट लाइसेन्स प्राप्त इस्युइङ सर्टिफाइङ अथोरिटीमा कार्यरत छौँ र अहिलेसम्मको अवस्था हेर्दाखेरि 20,000 सर्टिफिकेट, एप्रोक्स 20,000 सर्टिफिकेटहरू चाहिँ इस्युएन्स गरिसकेको अवस्था छ हैन। र युजर्सको हेर्दाखेरि चाहिँ हाम्रो गभर्मेन्ट सेक्टर, हजुरको पब्लिक लिमिटेड इन्टिटिजहरू र as a private sector and इन्डिभिजुअल्सहरूले पनि प्रयोग गर्नुभएको छ हैन। र प्रयोग गर्दाखेरि चाहिँ एज अ गभर्मेन्ट सेक्टरले ई गभर्नेन्समा जस्तै Government Integrated Office Management System GIOMS भन्ने छ, जसले चाहिँ टिप्पणीको लागि अटोमेटेड सिस्टम बनाएर त्यसलाई पेपरलेस कन्सेप्टमा जानको लागि विद्युतीय हस्ताक्षर चाहिँ टिप्पणीको पार्टमा म्यान्डेटरी प्रयोग गर्ने भनेर उहाँहरू लाग्नु भएको छ, एउटा त्यो पार्टहरूमा छ। त्यस्तै अब हजुरको नगरपालिकाहरूको केसमा नक्साको सिस्टम्समा, जस्तै हजुरको नक्साको सिस्टम्समा प्रयोग गर्दा डिजाइनरहरूलाई पनि उहाँहरूले चाहिँ म्यान्डेट गर्नुभएको छ, जसले चाहिँ नक्सा डिजाइन गरेर अनि डिजिटली साइन गरेर पठाउनुहुन्छ, फिजिकल प्रिन्ट गरेर चाहिँ अहिले चाहिँ दिन छोड्नु भएको छ हैन। त्यस्तै अब इन्डिभिजुअल्स र प्राइभेट सेक्टरमा हेर्दाखेरि जस्तै हजुरको वैदेशिक रोजगार विभागले यो श्रम स्वीकृति लिँदाखेरि डिजिटल सिग्नेचर चाहिँ म्यान्डेटरी गरेको छ र उहाँहरूले पनि त्यो श्रम स्वीकृतिको लागि रिक्वेस्ट गर्दाखेरि चाहिँ डिजिटली साइन गरेर गरिरहनु भएको छ प्राइभेट सेक्टरको हकमा। त्यस्तै इन्डिभिजुअल्सहरूले पनि प्रयोग गरेको अवस्थाहरू छ।
विद्युतीय कारोबार ऐन 2063 ले भौतिक हस्ताक्षर सरह कानुनी मान्यता दिएको यस हस्ताक्षरलाई हस्ताक्षरकर्ता व्यक्ति बाहेक अन्यले दुरुपयोग गर्न नसक्ने, हस्ताक्षरकै लागि कार्यालय धाउन नपर्ने, कानुनी रूपमा मान्यता प्राप्त भएको हुँदा प्रमाणित गरिराख्न नपर्ने जस्ता फाइदा रहेका छन् विद्युतीय हस्ताक्षरको।
डिजिटल सिग्नेचर सर्टिफिकेट कहाँ प्रयोग गर्ने भन्ने कुरा जुन हुन्छ नि, एज ए युज केस र त्यो बिजनेस प्रोसेसलाई पनि हामीले त्यो कम्प्याटिबल बनाउनु पर्ने हुन्छ। जस्तै के थियो भन्दाखेरि अब हामीले लाइसेन्स लिँदाखेरि यो डिजिटल सिग्नेचर सर्टिफिकेट युज गर्नको लागि उहाँहरूको एप्लिकेसन्सहरू रेडी थिएन, त्यो जुन चाहिँ पब्लिक इन्फ्रास्ट्रक्चर कम्प्याटिबल हुनुपर्ने हुन्छ। र यो विगतमा चाहिँ नेपाल सरकारले पनि विभिन्न एप्लिकेसन्सहरूलाई PKI compatible बनाएको अवस्था छ। जस्तै एउटा एक्जाम्पल दिनुपर्दा उहाँहरूले हजुरको यही GIMS अघि मैले जुन भने Government Integrated Office Management System, त्यसलाई पनि PKI compatible बनाएर डिजिटल सिग्नेचर युज गर्नुभएको छ। त्यस्तै भन्सारतिर हेर्नुहुन्छ भने आसिकुडा सिस्टम जुन छ हैन, त्यो सिस्टमलाई पनि डिजिटल सिग्नेचर कम्प्याटिबल बनाएर त्यसलाई प्रयोगमा ल्याउनु भएको छ आसिकुडाको केसमा पनि। जस्तै अहिले IRD inland revenue डिपार्टमेन्टले पनि आफ्नो सिस्टम्सलाई कम्प्याटिबल बनाउँदै हुनुहुन्छ, जसले गर्दा चाहिँ कर चुक्ताहरू दिँदाखेरि अथवा प्यान सर्टिफिकेट्सहरू दिँदाखेरि उहाँहरूले चाहिँ डिजिटली साइन गरेर प्रिन्ट नगरिकन एज अ पेपरलेस इन्भाइरोमेन्ट जानको लागि उहाँहरूले त्यो पनि गर्दै हुनुहुन्छ। त्यस्तै कम्पनी रजिस्ट्रार अफिसले पनि हजुरको PKI कम्प्याटिबलको काम गरेर अहिले चाहिँ हजुरको कम्पनी दर्ता गर्दाखेरि पेपरलेस र फेसलेस इन्भाइरोमेन्टमा जानुभएको छ। उहाँहरूले पहिला चाहिँ कम्पनी दर्ता भएको सर्टिफिकेट सेयर लगतहरू चाहिँ प्रिन्टेड गरेर दिनुहुन्थ्यो भने अहिले चाहिँ के गर्नुहुन्छ, डिजिटली साइन गरेर चाहिँ ड्यासबोर्डबाट एज अ युजर्सले के गर्न सक्छ त डाउनलोड गरेर हेर्न सक्छ। पेपरलेस र फेसलेसमा जानुभएको छ। अहिले चाहिँ के भइरहेछ भन्दा विभिन्न सेक्टरहरूमा चाहिँ यो कम्प्याटिबल गर्ने कामहरू सकिसकेको छ, अब चाहिँ प्रयोगमा लिएर आउनुपर्ने छ। गभर्मेन्टले कति ठाउँहरूमा चाहिँ अहिले फाइलहरूलाई डिजिटलाइज गरेर, जस्तै मुसाले खायो अथवा आगो लाग्यो अथवा भनौँ न पानीले भिज्यो हैन, त्यो डकुमेन्ट त्यही अवस्थामा सुरक्षित रहँदैन भनेर के गरिरहनु भएको छ भन्दा डिजिटलाइज गर्ने काम गरिरहनु भएको छ हैन। भने तर डिजिटलाइज गरिसके पछाडि चाहिँ त्यसलाई इन्टिग्रिटी मेन्टेन गर्नलाई कसैले पनि त्यो डिजिटलाइज गरेको डकुमेन्ट, स्क्यान गरेको डकुमेन्ट जुन छ त्यसलाई कसैले पनि चेन्ज गरिदिन नसकोस् भन्नको लागि के गर्नु पर्यो भन्दा डिजिटली साइन गरेर राख्नु पर्यो हैन। डिजिटली साइन गर्दा चाहिँ के हुन्छ भन्दा यसलाई कसैले पनि अल्टर गर्न सक्दैन, डाटा इन्टिग्रिटीको स्कोप फुलफिल गरिदिनु भयो भनेपछि यस्ता महत्त्वहरू किन चाहियो त, डिजिटलाइज त गऱ्यौँ हैन, तर अब यसलाई डिजिटली साइन गरिसके पछाडि डाटा इन्टिग्रिटी यसले दिन्छ है, त्यो कारणले गर्दा डिजिटल सिग्नेचर प्रयोग गर्नुपर्छ है भन्ने कुरा जस्ता हामीले चाहिँ यसको महत्त्वहरू बुझाउन सक्यौँ भने चाहिँ यसको प्रयोगहरू बढ्दै जान्छ जस्तो मलाई लाग्छ।
विद्युतीय हस्ताक्षरको प्रयोग गर्न चाहने इच्छुकले नेपाल सरकारको लाइसेन्स प्राप्त इस्युइङ सर्टिफाइङ अथोरिटीका रूपमा रहेको रेडियन्ट इन्फोटेक नेपाल प्राली मार्फत लिन सक्नेछन्।
इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट अनुसार जुन सेड्युल 5 एउटा फर्म छ, त्यो फर्म प्लस अनि हामीले इस्युएन्स गर्नको लागि चाहिने एडिसनल एउटा फर्म छ, त्यो चाहिँ उहाँहरूले भर्नुपर्ने हुन्छ। तर त्यो भरिसके पछाडि चाहिँ हामीले अघि मैले भने जस्तै त्यो व्यक्ति अथवा त्यो संस्था त्यही हो भन्ने कुरा यकिन गर्नको लागि केही लिगल डकुमेन्ट्सहरू हामी माग्छौँ। त्यो लिइसके पछाडि अनि हामी के गर्छौँ भन्दा सर्टिफिकेट इस्युएन्स गरेर उहाँहरूलाई चाहिँ हामी दिन्छौँ। फिजिकल प्रेजेन्स बिना हैन त्यो संस्था अथवा त्यो व्यक्ति त्यही हो भन्ने कुरा यकिन गर्नको लागि हामीलाई के चाहियो भन्दा eKYC चाहियो। त्यो कुरा चाहिँ नेसनल आइडीसँग इन्टिग्रेट गरेर हुन सक्ला अथवा हामीले जस्तै ब्याङ्कको eKYC को सिस्टम छ त्यससँग इन्टिग्रेट गरेर दिन सकिने कुराहरू होला हैन। अब ती पार्टहरूमा पनि कसरी गर्न सकिन्छ भन्ने कुरा हामीले पनि वर्कआउटहरू गरिरहेका छौँ। त्यही अनुसार हामीले सरकारलाई पनि आफूले बुझेको हैन नलेज ट्रान्सफर अथवा उहाँहरूलाई पनि हामीले भनी पनि राखेका छौँ र उहाँहरूले पनि एउटा रिसर्च पक्कै पनि गरिरहनु भएको होला। नियर फ्युचरमा नै फिजिकल प्रेजेन्स बिना नै डिजिटल सिग्नेचर सर्टिफिकेट इस्यु गरेर दिन सक्ने लेभलमा हामी पुग्छौँ।
विद्युतीय हस्ताक्षरका लागि रेडियन्ट इन्फोटेक नेपाल प्रालीको वेब पेजमा गई अनलाइन नै निवेदन दिन सक्नेछन्।
हाम्रो चाहिँ डिजिटल सिग्नेचर लिनको लागि चाहिँ पहिला सुरु हाम्रो क्लाइन्टबाट हामीलाई चाहिँ इन्क्वायरीको लागि कल आउँछ। कल आएपछि हामीले त्यो कललाई चाहिँ उहाँलाई कस्तो टाइपको लिने हो, के को बारेमा लिने हो भनेर हाम्रो तल सबै हाम्रो कुराहरू भएपछि उहाँहरूसँग हामीले इमेल माग्छौँ। इमेल मागेपछि हामीले इमेलमा एउटा उहाँहरूलाई फर्म पठाउँछौँ। इन्डिभिजुअलको लागि हो भने हामीले इन्डिभिजुअलको फर्म पठाउँछौँ, इन्टरप्राइजको लागि हो भने हामीले इन्टरप्राइजको फर्म पठाउँछौँ र गभर्मेन्टको लागि हो भने स्पेसल हामीले गभर्मेन्टको फर्म पठाउँछौँ। म चाहिँ एउटा सानो इन्डिभिजुअलको फर्म चाहिँ हजुरहरूलाई एउटा स्याम्पल चाहिँ देखाउँछु। हामीले पठाउने फर्म चाहिँ required document of digital signature certificate भनेर यो एउटा फर्म पठाउँछौँ। यो फर्ममा चाहिँ हजुरहरूको अब नयाँको लागि हो भने इस्युएन्स भनेर हुन्छ र अब रिन्यू गर्नको लागि भने रिन्यू दुईवटा फर्म हुन्छ हामीसँग। फर्म चाहिँ यही छ। हजुरहरूले यहाँ चाहिँ आफ्नो डिटेल्सहरू सबै, तपाईँको citizenship number, issue date, official email ID, phone नम्बरहरू सबै हजुरहरूले यसमा भर्नुपर्छ। फर्म चाहिँ हामीले इमेल अथवा हजुरहरूको केही कन्ट्याक्टबाट हजुरहरूलाई हामीले प्रोभाइड गर्छौँ। त्यो प्रोभाइड गरेपछि हजुरहरूले त्यो सबै फिलअप गरेर हामीलाई एकचोटि भेरिफाईको लागि पठाउनुहुन्छ र हजुरहरूले त्यो डकुमेन्ट चाहिँ हामीलाई फिजिकल्ली लिएर आएर हाम्रो अफिसमा कलेक्ट गराउनुहुन्छ। त्यो कलेक्ट गराएपछि हामीले त्यो डकुमेन्ट हजुरहरूको भेरिफाई गर्छौँ र त्यसैसँग धेरै डकुमेन्टहरू हुन्छ। अब हजुरहरूले सिटिजनसिप भयो, त्यस्तो त्यस्तो डकुमेन्ट हजुरहरूले हामीलाई दिनुपर्ने हुन्छ। त्यो डकुमेन्ट हेरेर भेरिफाई गरेपछि हामीले हजुरहरूलाई चाहिँ यो DSC चाहिँ हामीले इस्यु गरेर दिन्छौँ। यो चाहिँ टोकन भन्छ, क्रिप्टो टोकन चाहिँ हामीले इस्यु गरेर दिन्छौँ हजुरहरूलाई।
नेपाल सरकारको फेसलेस, पेपरलेस ई गभर्नेन्सको अवधारणा कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको यस विद्युतीय हस्ताक्षरको प्रयोग पछिल्लो समय बढ्दो रहे तापनि पर्याप्त मात्रामा जानकारीको कमी र आवश्यक पूर्वाधार नहुँदा यसको प्रयोगलाई प्रभावित बनाएको छ।
विगत 10-11 वर्षकोमा चाहिँ अवेरनेस क्याम्पेन पनि भएको छ र थप एउटा अवेरनेस क्याम्पेन पनि गर्नुपर्ने हुन्छ, जुन चाहिँ पब्लिक सेक्टरलाई, पब्लिकलाई चाहिँ यो डिजिटल सिग्नेचरको महत्त्व के हो भन्ने कुरा बुझाउनको लागि एउटा फर्स्ट पार्ट त्यो होला। र अर्को पार्ट भने चाहिँ जति पनि हामीले अटोमेटेड सिस्टम्सहरू बनाएका छौँ, जुनलाई कम्प्याटिबल बनाइसकेका छौँ, त्यसलाई चाहिँ अब युज गर्नको लागि प्रेरित गर्नु पर्यो हैन। र जुन कम्प्याटिबल भएको छैन त्यसलाई चाहिँ कम्प्याटिबल बनाउनुतिर पनि अग्रसर हुनु पर्यो। जस्तै अहिलेको अवस्था हेर्नुहुन्छ भने हामीले नागरिक एप जुन गरेका छौँ हैन, नागरिक एप चाहिँ एउटा के छ त भन्दाखेरि त्यो एउटा मिडलवेयर हो। त्यसमा चाहिँ हाम्रो जस्तै नागरिकता आउँछ, नेसनल आइडी आउँछ भने त्यो नेसनल आइडी आउने र नागरिकता आउने ठाउँबाट त्यो चाहिँ डिजिटली साइन भएर त्यो चाहिँ पपुलेट भइदियो भने के हुन्छ त भन्दा बिचको लेयरमा, ट्रान्सपोर्ट लेयरमा ह्याक हुने र जुन हुन्छ नि त्यहाँ डकुमेन्ट अथवा डाटा अल्टर हुने चान्स हुँदैन। भनिसके पछाडि यस्ता अवेरनेसहरू जुन सिस्टम्सहरू डेभलप भएका छन् त्यसलाई मोर सेक्योर गराउनको लागि हैन PKI compatible गर्नुपर्ने हुन्छ, डिजिटल सिग्नेचर त्यसमा प्रयोग गर्नुपर्ने हुन्छ भन्ने कुराको एउटा अवेरनेस पनि जगाउनु पर्ने आवश्यकता छ। पब्लिक र प्राइभेट अथवा ई ब्याङ्किङ, ई गभर्नेन्स सेक्टरमा यसको प्रयोग गर्दाखेरिको फाइदाहरू हैन लाई बुझ्दै अवेरनेस गर्दै यसलाई प्रयोगमा चाहिँ लिएर आउनुपर्ने भयो।
हाल एकमात्र विद्युतीय हस्ताक्षर प्रमाणपत्र जारी गर्ने कम्पनी रहेकोमा यसलाई आवश्यकता अनुरूप थप गर्दै जाने तयारी गरिएको छ।
प्रमाणीकरण नियन्त्रक कार्यालय चाहिँ डिजिटल सिग्नेचर प्रमाणपत्र जारी गर्ने जुन संस्थाहरू छन् ती संस्थाहरूको नियामक निकाय हो। कर्मचारीहरूले गर्ने दस्तखत चाहिँ अहिले विद्युतीय हस्ताक्षर माध्यमबाटै गर्ने भनेर सुरुवात गरिसक्नु भएको छ। मलाई लाग्छ अहिले पछिल्लो सरकारले डिजिटल हस्ताक्षरलाई व्यापक रूपमा प्रयोग गर्ने हिसाबले जीआइएमसँग अनिवार्य रूपमा प्रयोग गर्ने भनेर पनि पछिल्ला समयमा सरकारी निकायमा चाहिँ विद्युतीय हस्ताक्षरको प्रयोग चाहिँ व्यापक रूपमा बढिरहेको छ। विद्युतीय हस्ताक्षर प्रमाणपत्र जारी गर्ने निकायको रूपमा काम गर्छु भन्ने हो भने उहाँले दर्ता गर्नको लागि समय सीमा छैन, जहिले पनि आएर दर्ता गर्न सक्नुहुन्छ। तर अहिलेको अवस्थामा चाहिँ हामीसँग दर्ता भएको चाहिँ एउटा मात्रै हुनुहुन्छ, अर्को एउटा पाइपलाइनमा हुनुहुन्छ। मैले पनि दर्ता गरी पाऊँ भनेर निवेदन दिनुभएको छ। त्यसको सम्बन्धमा आवश्यक प्रक्रिया जारी नै रहेको छ। कसैले पनि म यो प्रमाणपत्र जारी गर्ने निकायको रूपमा काम गर्छु भन्ने हो भने चाहिँ उहाँहरूले जहिले पनि आएर निवेदन दिन सक्नुहुन्छ। यसका लागि सहयोग गर्न प्रमाणीकरण नियन्त्रण कार्यालय तत्पर छ।
आम नागरिकलाई सूचना प्रविधिमा आधारित सेवा प्रवाहको उद्देश्यका साथ सुरु गरिएको प्रविधि मैत्री सेवा प्रवाहका लागि महत्त्वपूर्ण रहेको विद्युतीय हस्ताक्षरको पूर्ण प्रयोगमा बुझाइको अपर्याप्तता, लागत, दक्ष जनशक्ति जस्ता चुनौती रहेका छन्।
गभर्मेन्टले प्राइभेट सेक्टर्सको पनि सर्टेन युज केसेसहरूमा आएको हुनाले यसको प्रभावकारिता बढ्दै गइरहेछ। तर एक दुईवटा च्यालेन्जेस हाम्रो लागि छ। जस्तै फर इक्जाम्पल हाम्रो एउटा च्यालेन्ज चाहिँ के भयो त भन्दाखेरि यो चाहिँ हाम्रो नेपालभित्र चाहिँ मान्यता पाउँछ र नेपाल बाहिर मान्यता पाउनको लागि चाहिँ हाम्रो रुटको सर्टिफिकेट्स र अरू सिएको सर्टिफिकेट्स पनि हामीले के गर्नुपर्छ त सँगसँगै पठाएर मात्रै नेपाल बाहिर मान्यता पाउँछ। त्यसरी यसको ग्लोबल एउटा रेकग्निसन चाहिँ अहिले पाइसकेको छैन हाम्रो रुट सिएले। टेक्नोलोजिकल्ली एकदमै कम्प्लेक्स पनि चिज हो। टेक्नोलोजिकली कम्प्लेक्स भनेको तपाईँको अब यसको टेक्नोलोजीमा काम गर्नु पर्यो, त्यो टेक्नोलोजीमा इन्भेस्टमेन्ट हुन्छ र त्यो सपोर्ट गर्न त्यसलाई चाहिँ एनुअल मेन्टेन गर्न पनि कस्ट हुन्छ एउटा गभर्मेन्ट साइडमा त्यो पनि छ। अनि यसको ट्रस्ट बढाउनलाई हामीले चाहिँ एकदम स्ट्रिक्ट सेक्युरिटी र इन्टरनेसनल अडिटहरूलाई पनि हामीले के गर्नुपर्छ त भन्दाखेरि गराउनु पर्ने हुन्छ। त्यो गराउँदाखेरिको कस्टहरू र त्यो कम्प्लायन्सहरू चाहिँ हामीले एचिभ गर्न सकिरहेको स्थिति छैन। त्यो एउटा पाटो चाहिँ ग्लोबल रेकग्निसनमा जाँदाखेरि त्यस्ता किसिमका च्यालेन्जेसहरू चाहिँ हामीले देखाएका छौँ। अर्को कुरा चाहिँ के हो त भन्दाखेरि अहिले मैले भनिहालेँ यो टेक्नोलोजिकल जुन ह्यासल्स छ, डोङ्गल राख्नुपर्ने, की राख्नुपर्ने, म्यानेज गर्नुपर्ने, यो स्पेसिफिक टेक्नोलोजिकल रिक्वायरमेन्टहरू चाहिँ हाम्रो स्टेक होल्डर्सहरूलाई चाहिँ एकदमै कम्फोर्टेबल भइराखेको छैन। किन एउटा टेक्नोलोजिकल स्किल्सको कमीले, अर्को चाहिँ मेरो साइन यसरी हुने, अब कसरी भइरहेछ, त्यो सिग्नेचर चाहिँ मेरो कहाँ सेक्योर हुन्छ, मेरो सिग्नेचर चाहिँ दुरुपयोग भएको छैन भन्ने कुरा म कसरी एस्योर गरौँ भन्ने कुराहरू हामीले चाहिँ बुझ्न सकिरहेको छैनौँ। स्टेक होल्डरले बुझ्न नसकिरहेको हुनाले यसको प्रयोगमा चाहिँ प्रभावकारिता आउन नसकेको।
यद्यपि यस्ता चुनौतीका बावजुद विद्युतीय हस्ताक्षरको अन्तरआबद्धता वृद्धि गर्दै यसलाई ग्लोबल्ली रिकग्नाइजेसन गराउने लगायतका योजना अगाडि बढाएको छ नियमन निकाय प्रमाणीकरण नियन्त्रकको कार्यालयले।
सहजै रूपमा डिजिटल्ली साइन गराउन मिल्ने एउटा फेसिलिटीमा जाँदैछौँ। अर्को कुरा चाहिँ हाम्रो जुन फेसिलिटिज छ त्यो फेसिलिटिजहरूलाई चाहिँ अझ बढी स्ट्रेन्थन गर्ने र हाम्रो अर्को एउटा चाहिँ अहिले नेपालमा एउटा मात्रै सिए छ भने मल्टिपल सिएहरूलाई कसरी अनबोर्ड गराउने र ग्लोबल रेकग्निसन्समा कसरी जाने, डाइरेक्टली इन्डाइरेक्टली ग्लोबली रेकग्नाइज सर्टिफिकेट्सहरू कसरी जेनेरेट गर्ने हाम्रो प्लान छ। त्यसपछि हाम्रो टाइम स्ट्याम्पिङ सर्भिसहरू पनि अहिले हामी चाहिँ दिन सकिरहेको छैनौँ। जस्तै मैले भने कुनै डकुमेन्ट क्रिएट भयो भने कति बेला साइन भयो भन्ने कुरा पनि एकदमै इम्पोर्टेन्ट हुन्छ कि, अनि त्यो कुराहरू टाइम स्ट्याम्पिङ सर्भिसेसहरूलाई पनि इन्टिग्रेट गर्नुपर्ने हाम्रो प्लानमा छ। यो तिन चारवटा कामहरू चाहिँ हामीले इमिडिएट गर्नुपर्ने देखिन्छ, त्यसमा चाहिँ हामी लागिरहेका छौँ।
नेपाल सरकारको ई गभर्नेन्सको अवधारणा कार्यान्वयनका लागि महत्त्वपूर्ण रहेको विद्युतीय हस्ताक्षरको प्रयोगको पछिल्लो अवस्था प्रभावकारी देखिएको छ। आम प्रयोगकर्ताको पहुँचलाई सहज बनाउँदै लैजाने हो भने यसले सेवा प्रवाहलाई झन्झटरहित सहज बनाउनुका साथै नेपाल सरकारको फेसलेस, पेपरलेस ई गभर्नेन्सको अवधारणा कार्यान्वयनमा समेत महत्त्वपूर्ण सहयोग पुग्ने देखिन्छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल सरकारले प्राथमिकतामा राखेको डिजिटल सिग्नेचरको प्रयोग र प्रभावका बारेमा जानकारी प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै सूचना र प्रविधिसँग जोडिएका विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।